यहाँ उपस्थित सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट न्यानो नमस्कार, अभिवादन र आउँदै गरेको 2076 को नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, शिक्षा भनेको त्यस्तो चिज हो, विद्या ददाति विनये विनयादि पात्रताम पात्रताम धनमाप्नोति धनात् धर्म तत सुखम। विद्याले विनय दिन्छ, शील दिन्छ, स्वभाव दिन्छ, विद्याले गुण दिन्छ, ज्ञान दिन्छ र त्यसपछि त्यसले धन आर्जन गर्छ र धन आर्जन भइसकेपछि सुख पाउँछ। हाम्रो समाजमा पढे लेखेका मान्छे, शिक्षा त्यस्तो क्षेत्र हो, त्यस्तो विषय हो, जसले जति पढ्न सक्यो त्यसले आफ्नो समाजको, आफ्नो घरको, आफ्नो परिवारको र आफ्नो राष्ट्रको परिवर्तनमा त्यसले धेरै अमूल्य योगदान पुर्याएको छ। त्यसैले यी हरेक क्षेत्रमा योगदान पुर्याउने त्यस्ता राम्रा विद्वान ज्ञानी उत्पादन गर्ने क्षेत्र भनेका विद्यालय हुन्। यी विद्यालयबाट उत्पादित ती भोलिका भविष्यका कर्णधार, भोलि यो विद्यालयबाट उत्पादन गरेका आजका यी साना नानीहरू भोलि यो देशको प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर डाक्टर, इन्जिनियर सबै बन्न सक्छन्। यो यस्तो क्षेत्र हो। त्यसैले हामी अभिभावकले पनि यस्तो क्षेत्रमा आफ्ना छोराछोरीहरूलाई पढाउने र त्यसमा लगानी गर्नुपर्छ। आजको युग शिक्षा नभएपछि कुनै अर्थ रहँदैन। नपढे नलेखेको मान्छे, केही समाजमा नजानेको कुरो मान्छेको अबको जमानामा कुनै मूल्य छैन, मान्यता छैन। त्यसैले तपाईँहरू सबैले आफ्ना छोराछोरीहरूलाई राम्रा राम्रा विद्यालयहरू छानेर पढाउनुहुन्छ। अत्तरिया क्षेत्रमा सामाजिक विद्यालयलेहरूले गर्न नसकेको काम निजी विद्यालयका संस्थाहरूले गर्नुभएको छ। यो यत्रो यो जो सामाजिक विद्यालयले बोक्नुपर्ने भार पनि निजी क्षेत्रकाले बोक्नु भएको छ। त्यसैले तपाईँहरू निजी क्षेत्रबाट सञ्चालन गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एक आपसमा प्रतिस्पर्धी होइन, एक आपसमा कसरी योभन्दा मैले गुणस्तरीय शिक्षा दिने, कसरी प्राविधिक शिक्षा दिने, कसरी गरी खाने शिक्षा दिने भन्ने विषयमा यहाँहरूको अमूल्य सहयोग हुनेछ। अबको युग हामीले व्यावसायिकतिर प्राविधिक शिक्षातर्फ अगाडि बढाउनु पर्ने हुन्छ। आजसम्म हाम्रा धेरै युवाहरू पढे लेखेका छन्, समयमा रोजगार पाउँदैनन्, काम गर्न पढे लेखेका छन्, अल्छी मान्छन्, खाडीका मुलुकहरूमा गएर काम गर्नुपर्ने बाध्यता छ, सिप सिकेको छैन तर हातमा डिग्री छ। तर अब हामीले कस्तो शिक्षालाई अगाडि बढाउनु पर्यो भनेपछि जुनसुकै क्षेत्रमा गए पनि त्यो हरेक क्षेत्रमा त्यो यस्तो काममा लागोस्, त्यसले आफूले पढेको शिक्षा हरेक क्षेत्रमा त्यसले बिकाएर आफूलाई अब्बल साबित गर्न सकोस्, त्यस्तो शिक्षा नीति हामीले अपनाउनु पर्छ। म आगामी यहाँ धेरै सरहरू मैले देखिराखेका छु। आगामी वर्षको बजेट शिक्षाको विषयमा प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले, मेरो मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्र पनि भएको हुनाले मैले त्यो बजेट बनाउँदैछु, त्यो शिक्षा नीति बनाउँदैछु। सामुदायिक शिक्षा र यो प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा र हामीले सरकारी र निजी शिक्षाहरूलाई एकरूपता कायम गर्न र सबैले सँगै अगाडि बढाएर लैजानलाई के कस्तो नीति बनाउँदा यो क्षेत्र, सुदूरपश्चिम क्षेत्र अनेक अन्य क्षेत्रभन्दा अगाडि जान सक्छ शिक्षाको क्षेत्रमा। यतातिर तपाईँहरूको अमूल्य सुझाव सहयोगको मैले आशा र अपेक्षा गरेको छु। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, आगामी दिनमा तपाईँ हामी सँगै बसेर शिक्षा नीति निर्माण गर्दा एकताबद्ध भएर अगाडि बढ्नेछु र बढाउनको लागि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, मलाई तपाईँहरूको अमूल्य सहयोग, समर्थन, आशीर्वाद, तपाईँहरूको यो आशीर्वादले आज सुदूरपश्चिमको सामाजिक विकास मन्त्रीको रूपमा तपाईँहरूको बिचमा उपस्थित भएको छु। यदि तपाईँहरूले मलाई आशीर्वाद नदिनु भएको भए, तपाईँहरूले मलाई माया ममता स्नेह नदिनु भएको भए आज म यो ठाउँमा पुग्ने थिएन। यसका सबै हकदार तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको अमूल्य योगदान, तपाईँहरूको अमूल्य माया, तपाईँहरूको स्नेह, तपाईँहरूको आशीर्वादले म आज यो ठाउँमा पुगेको छु। अब मलाई तपाईँहरूले गर्नुपर्ने काम पुरा गरिसक्नु भएको छ। अब यो सुदूरपश्चिम, विशेष गरी यो गोदावरी नगरपालिका प्रति मेरो दायित्व हो। मैले के गर्दा गोदावरी नगरपालिकाको समग्र चौतर्फी विकास हुन्छ र मैले के गर्दा यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सर्वसुलभ शिक्षा, स्वास्थ्य, युवा, खेलकुद हरेक क्षेत्रमा मेरो भागमा परेका 8वटा मन्त्रालयमा का हरेक क्षेत्रमा मैले के गर्दा मलाई र तपाईँहरू सबैलाई राम्रो हुन्छ, यस विषयमा तपाईँहरू सबैको मैले सहयोग र समर्थनको अपेक्षा गरेको छु। तपाईँहरूको आशीर्वादको मैले अपेक्षा गरेको छु। तपाईँहरूसँग म यही निवेदन गर्न चाहन्छु, हामी यो तपाईँहरू अहिले भएकै वडा र 4 नम्बर वडामा सुदूरपश्चिमको राजधानी हामीले पास गरिसकेका छौँ, त्यो पारित गरिसकेका छौँ। अब हल्लाको भरमा नलाग्न, राजधानी गोदावरीबाट अन्यत्र जान्छ कि भनेर कसैले हल्ला मचाएको छ भने त्यो एकदम कपोल कल्पित झुटा हल्ला हो, त्यतातिर तपाईँहरू नलाग्नुहोला। हामी आगामी कार्यक्रममा आगामी वर्ष यो गोदावरीको हाम्रो त्यो क्षेत्रमा राजधानीका केही न केही भवनहरू हामी निर्माण गर्छौँ। हामीले क्याबिनेटबाट निर्णय गरेर मन्त्री परिषदमा भोगाधिकारको लागि त्यसको नक्सा बनाएर हामीले पठाइसकेका छौँ। त्यसैले यतातिर कसैले हल्ला गर्छ भने त्यो हल्लाको तपाईँहरू पनि मुखतोड जवाब दिनुहोला। अदालतमा भएका मुद्दाहरू सबै खारेजी भइसकेका छन्। त्यसैले म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ले म प्रति देखाएको विश्वास, माया, सद्भावलाई म कहिल्यै पनि अपमानित हुन दिने छैन र तपाईँको प्रतिनिधि गलत भयो है भनेर तपाईँले कहिल्यै पनि शिर नौराउने काम गर्ने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो सत्यवती एकाडेमी यो क्षेत्रको अग्रणी शैक्षिक संस्थाको रूपमा यसले अब्बल रूपमा आफूलाई स्थापित गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।